हेलो 안녕하세요 नमस्ते 여러분। तपाईहरुलाई चाहिँ मैले आज एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो नयाँ बुकको मिचुल चिनको बारेमा चाहिँ 15वटा क्वेसनहरू बनाएर लिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ अघिल्लो भिडियोमा तपाईहरुले चाहिँ यो कुराहरू राखेको थिएँ, तर साउन्ड र के प्राविधिक कारणले गर्दा चाहिँ आएन र त्यसै कारणले चाहिँ आज तपाईहरुलाई चाहिँ मैले यसको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, ग्रामरहरू एकदमै तपाईहरुलाई चाहिँ मैले यहाँनिर डिपमा सिकाउने छु। भिडियो अन्तिमसम्म हेरेर मजाले तपाईहरुले चाहिँ भिडियोको फाइदा लिनुहोला है त। ल, हामीले चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने तपाईहरु चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा यस्तै यस्तै अन्य भिडियोहरू हेर्न पनि चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र तपाईहरुलाई चाहिँ सब्सक्राइब गर्नुभयो भने मलाई पनि त नयाँ नयाँ कुराहरू चाहिँ त ल्याउन चाहिँ मोटिभेट मिल्नेछ। अघि पनि तपाईहरुले चाहिँ सब्सक्राइब गर्नुहुन्छ होला। ल, अब चाहिँ हामीले धेरै कुरा नगरिकन विषयवस्तुतिर जाऊँ, जसमा हामीले चाहिँ 15वटा क्वेसन मात्रै हेर्नेछौँ है। ल, थाउमचुङ मेछुलचिन फुबुनी मानन मुन्जाङुल खुर्सिप्सियो भनेर भन्छ। हेर्नुहोस् है, तल दिएको मध्ये मिछुलछिन भन्छ। मिछुल भनेको अन्डरलाइन, छिन भनेको सही, फुबुनी भनेको भागमा चाहिँ मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भन्छ। अब चाहिँ हामीले यहाँ तल अन्डरलाइन गरेको कुराको चाहिँ के त मिल्ने कुरालाई छान्नु पर्यो हामीले है। अन्डरलाइन गरेको कुराहरू चाहिँ के त मिल्ने कुराहरूलाई छान्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले पहिला कुरा। ल है त, यहाँनिर तीनवटा कुरा चाहिँ मिस्टेक छ है, एउटा कुरा चाहिँ ठिक हुन्छ यसमा। ल, अब चाहिँ हाम्रो एक नम्बरमा के भनेको छ भन्नुहुन्छ भने अप्सन नम्बर 1 हेरौँ है त, मिलेको छ छैन अथवा मिलेको छ भने किन मिल्यो र मिलेको छैन भने किन मिलेन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र के भएको भए मिल्थ्यो भन्ने कुरा पनि बुझ्छौँ है त। ल, जस्तो छारा सिनुन भन्छ, छाराजी चाहिँ यलसिमी इरहालकेयो भन्छ। हेर्नुहोस् त, छाराजी चाहिँ मेहनतसँग काम गर्ने छिन् भन्छ। लौलकेयो भन्ने ग्रामर छ है, इरादा भनेको काम गर्नु, लौलकेयो भन्ने एउटा ग्रामर छ यहाँनिर। लौलकेयो भनेको नेछु भन्ने कुरा जनाउँछ। यसले चाहिँ यो ग्रामर कस्तो ग्रामर हो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले एडजेक्टिभ भर्बसँग प्रयोग गर्न मिल्दैन। हामीले चाहिँ के त वानली युज फर हाम्रो के त एक्सन भर्बसँग मात्रै चाहिँ हाम्रो के त लौलकेयो भन्ने ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने only use for first person अथवा प्रथम पुरुषसँग मात्रै चाहिँ लगाउन सकिन्छ लौलकेयो भन्ने ग्रामर। यहाँनिर चाहिँ छाराजी भनेको त सेकेन्ड पर्सन भयो, त्यही भएर चाहिँ यो चाहिँ मिल्दैन। किनभने तपाईँलाई मैले फेरि अघि नै पनि भने, के भन्यो भन्दाखेरि only use for first person लौलकेयो भन्ने ग्रामर क्वेसन गर्न मिल्दैन है। यसले चाहिँ के त म चाहिँ यस्तो यस्तो काम गर्नेछु, म चाहिँ के त काम गर्नेछु, म चाहिँ राम्रोसँग पढ्नेछु, यस्ता यस्ता आफूले चाहिँ के त बाचा गर्ने कुरामा अथवा याक्सो गर्ने कुरामा, आफ्नो बाचा जारी गर्ने बेलामा अथवा बाचाको प्रतिबद्धता गर्ने बेलामा चाहिँ हामीले लौलकेयो भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ है। के त आफूले बाचा गर्ने बेलामा म चाहिँ मेहनतसँग काम गर्नेछु भन्ने कुरा यस्ता यस्ता कुरामा चाहिँ फर्स्ट पर्सनसँग मात्रै लाग्छ है, सेकेन्ड पर्सनसँग चाहिँ लाग्दैन लौलकेयो भन्ने ग्रामर। यसको अर्थ चाहिँ नेछु भन्ने कुरा हुन्छ। ल, अब चाहिँ हाम्रो यो चाहिँ मिलेन है, यो चाहिँ मिलेन। अनि दुईमा जाऊँ, इरी मानास काम धेरै भएर, हेर्नुहोस् त, इरी मानास काम धेरै भएर छामकान अथवा छामसीमान भनेर भन्छ। एकैछिन चाहिँ के त सुयसयो भन्छ है, सुयसयो भनेको सजिलो भयो भन्छ। काम धेरै भएर एकछिन सजिलो हुने हो कि काम धेरै भएर एकछिन के त आराम गरेँ भन्नुपर्ने हामीले। हेर्नुहोस् त, आराम गरेँ भन्नु पर्यो नि त, यहाँनिर यस्तो भन्नु पर्यो, के भन्नु पर्यो, सुइदा भनेको आराम गर्नु, सुइदाको हाम्रो के त पास्टमा लगाउँदाखेरि अनि सुयसयो भन्नु पर्यो है, यहाँनिर सुयसयो यसरी चाहिँ के त आराम गरेँ भन्नु पर्यो नि त। यहाँनिर यो कुरा भएको भए चाहिँ मिल्थ्यो। यहाँनिर चाहिँ हाम्रो के त सुइप्ताबाट आएको सुइप्ताको ब फाचिमलाई के त हामीले काटेर, यसलाई काटेर हामीले के त उमा परिवर्तन गर्छौँ। अनि हाम्रो के त असय लगाउनु पर्यो हामीले है, पास्टामा लगाउनु पर्यो। असय लगाउँदाखेरि सुयसयो है, आराम गरेँ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ, यो कुरा पनि मिलेन, बुझ्नुभयो पक्कै पनि। अनि त्यसै गरी तिनमा छ अनुल बुथ आजदेखि। हेर्नुहोस् है, हाम्रो समयमा चाहिँ बुथ आयो भने चाहिँ देखि भन्ने हुन्छ भने अथवा कुनै पनि क्रियाहरूमा आयो भने चाहिँ के त पहिला भन्ने हुन्छ है त। यसले चाहिँ के त पहिलो प्रायोरिटी दिन्छ यसले भन्ने कुरा पनि बुझ्नु होला है। जस्तो आज चाहिँ नालसिन भन्छ, जस्तो नालसिन भनेको मौसम चाहिँ मोत थौयो भन्छ, गर्मी हुन सकेन भनेर भन्छ। मोत अथवा जिमोत भन्ने कुरा चाहिँ नेगेटिभ कुरा, यो चाहिँ के त क्रियासँग लाग्छ। अनि आज चाहिँ के त गर्मी हुन सकेन भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन। अनि त्यसै गरी यहाँनिर चारमा छ फिगा ओमेन पानी पर्यो भने, पाल्लेरुल खदुसेयो कपडा उठाइदिनुहोस् भनेर चाहिँ उसले भनेको छ। त्यही भएर चाहिँ हाम्रो के त 4 को एन्सर हुन्छ। मेनुमेन भन्ने कुरा छ यहाँनिर। मेनुमेन भनेको यो भने भन्ने हुन्छ, पानी पर्यो भने, काल्पनिक कुराहरूमा आउँछ। यदि पानी पर्यो भने कपडा चाहिँ के त उठाइदिनुहोस् भनेर चाहिँ उसले आदेश गरेको छ। यस्ता कुरामा चाहिँ हामीले के त लगाउन सकिन्छ। यहाँ खरुसे के त हाम्रो खरुसेयो नभएर के त हाम्रो खदुसेयो भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने एन्सर भयो। त्यही भएर चाहिँ 4 को एन्सर है त। ल अब चाहिँ हामीले यसको एन्सर 4 भयो। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन धेरै छ गर्नुपर्ने कुरा, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, तपाईँले धेरै कुरा बुझ्नुहुनेछ यहाँदेखिबाट। ल के भनेको छ हेरौँ है त। यहाँनिर बुझ्नुपर्ने ग्रामरहरू मैले चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण ग्रामर लिएको छु। यहाँ मात्रै सपोर्ट नमिलेर तपाईँलाई चाहिँ अन्य क्वेसनहरू गर्दाखेरि पनि आउने कुरा हो यो। ल हेरौँ है त 2 नम्बरमा के भनेको छ। ल तपाईँले चाहिँ भिडियो पज गरेर गर्न पनि सक्नुहुन्छ। पाल्ले इरी, हेर्नुहोस् है, पाल्ली इरी कुन्नास छिबे खायो। पाल्ली भनेको छिटो, इरी भनेको काम, इरीको पछाडि पार्टिकल के आएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अनि त्यसै गरी यहाँनिर पार्टिकल के आएको छ, ई आएको छ। हेर्नुहोस् है, ई र गा पार्टिकल आएमा, हेर्नुहोस् है, पार्टिकल अथवा क्रियाहरूमा चाहिँ ई र गा पार्टिकल आएमा चाहिँ हामीले के प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। पार्टिकल ई र गा आएमा चाहिँ हामीले के त प्रयोग गर्नुपर्ने हुन्छ, कुन्नादा नै प्रयोग गर्ने हुन्छ। हाम्रो यहाँनिर चाहिँ आ स लगाउँदाखेरि कुन्नास भएको हो, हामीले चाहिँ कुन्नादा नै प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो मिल्न जान्छ एकको एन्सर। हेर्नुहोस् है, कामको पछाडि हेर्नुहोस् है इरी भन्छ, इरी हाम्रो इरी भनेको छ, अनि चाहिँ के त ई पार्टिकल अथवा ई र गा पार्टिकल आएमा चाहिँ कुन्नादा लगाउने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर ई पार्टिकल आएको छ अनि के त कुन्नादा लगाएको छ, त्यही भएर चाहिँ हाम्रो के त एन्सर एक नै हुन्छ। अनि त्यसै गरी यहाँनिर 2मा छ, जस्तो पाल्ली इरी कुन्नेस भन्छ। पाल्ली इरी कुन्नेस भन्ने कुरा चाहिँ हुँदैन। पाल्ली इरुल कुन्नेस भएको भए चाहिँ हाम्रो त कुन्नेदा लगाउनु पर्ने हुन्छ, अथवा रुल उल, हेर्नुहोस् है, रुल अनि उल आएमा चाहिँ हाम्रो कुन्नेदा लगाउने है, कुन्नेदा लगाउने, र इगा पार्टिकल आएमा चाहिँ कुन्नादा लगाउने भन्ने कुरा बुझ्यो भने पक्कै पनि बुझ्नुहुन्छ। यहाँनिर यो पनि मिलेन, हेर्नुहोस् है, यहाँनिर त यो चाहिँ मिलेन। यहाँनिर इरुल कुन्नेस भएको भए चाहिँ मिल्थ्यो। अनि त्यसै गरी 2 3मा छ माधु चिनुन हानकुगे खागो सिफयो भन्ने कुरा चाहिँ मिल्दैन। माधुजी चाहिँ कोरियामा जान चाहन्छ भन्ने कुरा पनि मिलेन, किनभने यहाँनिर अर्को चाहना व्यक्त गर्दाखेरि सिफ हादा हुन्छ है, अथवा सिफ हेयो बनाउनु पर्ने। यहाँनिर आफ्नो चाहना व्यक्त गर्दाखेरि चाहिँ मात्रै हामीले त सिफयो लगाउन सकिन्छ, त्यही भएर यो पनि मिलेन है। माधुजी चाहिँ कोरियामा जान चाहन्छन् भन्ने, चाहन्छे भन्ने कुरा चाहिँ भएन, अथवा के त चाहनुहुन्छ भन्ने कुरा चाहिँ भएन, किनभने यहाँनिर आफ्नो चाहना व्यक्त गर्दाखेरि हो नि त हामीले चाहिँ सिफयो लगाउने, यो चाहिँ अर्को चाहना व्यक्त गर्दाखेरि सिफ हेयो लगाउनु पर्ने हो, यहाँनिर चाहिँ यो पनि मिलेन। त्यसै गरी 4मा छ अम निनुन भन्छ, हेर्नुहोस् है, आमा चाहिँ योरिरुल हाल्केयो भन्छ, काम खाना गर्ने छिन् भनेर भन्छ, यो पनि मिलेन। सेकेन्ड पर्सनसँग चाहिँ के त हाम्रो लौल्केयो लगाउन मिल्दैन, त्यही भएर यो पनि मिलेन। अनि हाम्रो एन्सर कति भयो त, 1को एन्सर इरी भन्ने कुरा आयो, अनि कुन्नासा लगाउनु पर्यो, अनि हाम्रो के त इरुल आयोको भए चाहिँ यहाँनिर के त 2को मिल्थ्यो, एन्सर नम्बर 1को। अर्को 3 नम्बरमा जाम। हेर्नुहोस् है, म भिडियो पज गरेर गर्न पनि सक्नुहुन्छ, एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर आएको छ। जस्तो 1 नम्बर अप्सनले भन्छ छनुन फाम आहोप सिगा इरी कुन्नास छिबे वा सुम्निदा। अनि त्यसै गरी यहाँनिर बुझ्नुपर्ने कुरा छ समयको पछाडि अथवा सुमेङ्सा भनेर भन्छ। समयको पछाडि गा पार्टिकल आएमा, हेर्नुहोस् है, इ र गा पार्टिकल आएमा के प्रयोग गर्ने, नम्दा प्रयोग गर्ने, नम्दा भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। नम्दा भनेको बढी हुनु भन्छ। तपाईँले चाहिँ यसको भिडियो कुन्नादा र नम्दाको बारेमा चाहिँ हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भिडियो। अनि त्यसै गरी ए पार्टिकल आएमा चाहिँ कुन्नादा लगाउनु पर्ने हुन्छ है त। समयमा अथवा सुमेङ्सामा चाहिँ ए पार्टिकल आएमा कुन्नादा लगाउनु पर्ने हुन्छ, बुझ्नुभयो? ए पार्टिकल आएमा चाहिँ कुन्नादा लगाउने है। अनि त्यसै गरी इ र गा पार्टिकल आएमा चाहिँ नम्दा प्रयोग गर्ने। अनि समयको पछाडि काम आयो भने अथवा सुमेङ्साको पछाडि काम आयो भने पनि त हामीले कुन्नादा नै लगाउनु पर्ने हुन्छ है। ए पार्टिकल आएमा चाहिँ कुन्नादा नै लगाउने, अनि काम आए पनि त हामीले कुन्नादा नै लगाउने। तर इ र गा पार्टिकल आएमा है, इ र गा पार्टिकल आएमा समयको पछाडि इ र गा पार्टिकल आएमा चाहिँ नम्दा प्रयोग गर्ने। यति कुरा बुझ्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर समयको पछाडि गा पार्टिकल आएको छ अनि गा मात्रै आएन भएन, हाम्रो चाहिँ पछाडि काम आएको छ भने मैले के भनेको थिएँ, कुन्नादा नै प्रयोग गर्ने है। कुन्नास छिबे वासुम्निदा। हेर्नुहोस् त, राति म चाहिँ के त राति 9 बजे काम सकेर घरमा आएँ भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। किनभने यहाँनिर समयको पछाडि काम आएको छ भने कुन्नादा लगाउनु पर्ने हुन्छ, कुन्नास छिबे वासुम्निदा। अनि त्यसै गरी 2मा छ सनुन फार्म आहब सिए, सिए भन्छ। ए पार्टिकल आएमा मैले के भनेको थिएँ, कुन्नादा नै लगाउने भनेको थिएँ, त्यही भएर यो पनि मिलेन है त। ए नमदो छिबे ओजी मोथे सुम्निदा भन्ने कुरा मिलेन। यहाँनिर चाहिँ यो हुनको लागि चाहिँ तपाईँले न कुन्नादो भएको भए चाहिँ मिल्थ्यो है, यहाँनिर कुन्नादा भएको भए चाहिँ मिल्थ्यो। अनि त्यसै गरी 3मा छ सनुन आहोब सिगा इरी नमस छिबे वासुम्निदा भन्ने कुरा पनि मिलेन। किन मिलेन? यहाँनिर चाहिँ काम आएको छ, काम आउन बित्तिकै चाहिँ हामीले के लगाउनु पर्ने हुन्छ, कुन्नादा लगाउनु पर्ने हुन्छ। यहाँनिर नम्दा भन्ने कुरा छ, यो पनि मिलेन। अनि त्यसै गरी 4मा छ सनुन आहोब सिई भन्छ। हेर्नु त, सीको पछाडि के त हामीले गा पार्टिकल लगाउनु पर्नेमा चाहिँ ई लगाएको छ, फाचिम भएको भए चाहिँ हामीले के त ई लगाउँथ्यौँ। यहाँनिर के त फाचिम छैन भने चाहिँ गा लगाउनु पर्ने हुन्छ, यो पनि मिलेन। अनि नमदो छिबे ओजी मोथे सुम्निदा भनेर भन्छ, बढी भए पनि घरमा आउन सकिनँ भन्ने कुरा चाहिँ यो कुरा मिल्ने कुरा पनि भएन, यहाँनिर बिग्रिसक्यो। ल एन्सर नम्बर त हाम्रो 3को 1 है त। ल अब 4 नम्बरको कुरामा जाउँ, एकदमै बुझ्नुपर्ने यहाँनिर हल्का नेगेटिभ कुरा छ, मैले पोजिटिभ कुरा चाहिँ 3मा थियो र यसमा नेगेटिभ कुराहरू हेर्नु त। पक्कै पनि तपाईँले माथिको बुझ्नुभयो भने यो पनि बुझ्नुहुन्छ। छनुन आहोब सिगा कन्नादो छिबे ओजी मोथे सुम्निदा भनेर भन्छ। मैले के भनेको थिएँ, गा पार्टिकल आएमा अथवा ई र गा पार्टिकल आएमा चाहिँ नम्दा भनेको थिएँ। यहाँनिर कुन्नादो भन्ने कुरा छ, कुन्नादा आएको छ, यो पनि मिलेन। गा पार्टिकल आएमा चाहिँ नम्दा लगाउनु पर्ने हो नि त हामीले, र त्यही भएर मिलेन। यो न आधो अधोमा चाहिँ पछाडि नेगेटिभ कुरा आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला, अगाडि पोजिटिभ पछाडि नेगेटिभ। अनि त्यसै गरी यहाँनिर 2मा छ छनुन फार्म आहोब सिगा नमदो छिबे ओजी मोथे सुम्निदा भनेर भन्छ। जस्तो मैले अगाडि भने समयको पछाडि गा पार्टिकल आएमा चाहिँ के त हामीले नम्दा नै लगाउनु पर्ने हुन्छ। नमदो छिबी ओजी मोथे सुम्निदा नेगेटिभ कुरा आउँछ आदो अदो भन्ने ग्रामरमा, घरमा आउन सकिनँ। हेर्नुहोस् त, म चाहिँ राति के त 9 बजे के त काम 9 बजे के त बढी, त्यो 9 बजेभन्दा अलि बढी चाहिँ के त त्योभन्दा बढी चाहिँ के त घरमा आउन सकिनँ, अथवा 9 बजी कटे तापनि अथवा 9 बजीभन्दा बढी कटे तापनि घरमा आउन सकिनँ, अथवा 9 बजे पनि म चाहिँ के त 9 बजीभन्दा बढी कटे पनि म चाहिँ के त घरमा आउन सकिनँ भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने एन्सर भयो। यो र यो दुईवटा ग्रामर छ नि, एकदमै बुझ्नुपर्ने ग्रामर छ नम्दा र कुन्नादाको बारेमा। ल यति कुरा बुझ्नुभयो भने पक्कै पनि हेर्नु है। अर्को फार्म आहोब सिगा भन्छ, आहोब सिगा गा पार्टिकल आएको छ अनि पछाडि के त काम पनि आएको छ। काम आयो भने चाहिँ हामीले के त कुन्नादो लगाउनु पर्ने, यहाँनिर नम्दा भएको छ, भएन। त्यसै गरी यहाँनिर तल हेरौँ, ए पार्टिकल आएको छ। यहाँनिर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने ए पार्टिकल आएमा चाहिँ हामीले कुन्नादा नै लगाउँछौँ, तर किनभने यहाँनिर आस असमा चाहिँ नेगेटिभ कुरा पछाडि आउन मिलेन, कुन्नादो भएको भए चाहिँ मिल्थ्यो है। यहाँनिर पछाडि नेगेटिभ कुरा आएको छ, हाम्रो के त सकेर घरमा आउन सकिनँ भन्ने कुरा चाहिँ भएन, यहाँनिर नेगेटिभ कुरा पछाडि आएको छ, त्यही भएर चाहिँ नमदो हुनुपर्ने, कुन्नादो हुनुपर्ने यहाँनिर भएन, त्यही भएर यो पनि मिलेन है त। एन्सर कति भयो त? 2को एन्सर। ल अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। 5 नम्बरमा के भनेको छ हेरौँ है त। जस्तो छनुन फाबुल मगुन थेसिनी पाङ्गुल मगसयो अथवा मगयो भन्ने कुरा मिलेन, किनभने यहाँनिर खानु भनेको हाम्रो एक्सन भब भयो। एक्सन भबमा चाहिँ हाम्रो के त नउन भन्ने एडजेक्टिभ भब लाग्ने ग्रामर हो। यो चाहिँ के त हाम्रो एडजेक्टिभ भबमा चाहिँ लाग्छ नउन भन्ने कुरा। यो खाने भन्ने कुरा एडजेक्टिभ भब होइन। अनि के त खाने भन्ने कुरामा चाहिँ हाम्रो के त एक्सन भब हो। एक्सन भबमा चाहिँ हाम्रो नुन भन्ने लाग्छ है, ने भन्ने हुन्छ। तर यहाँनिर चाहिँ त मगुन थेसिन्ने भन्ने ग्रामर छ। नउन थेसिन्ने भनेको को सट्टामा भनेर भन्छ। खाना खानुको सट्टामा चाहिँ के त रोटी खान्छु भन्ने कुरामा चाहिँ यहाँनिर मङ्नुन भएको भए चाहिँ मिल्थ्यो है त। यस्तोवाला मङ्नुन भएको भए चाहिँ मिल्थ्यो, उच्चारण चाहिँ मङ्नुन हुन्छ है त। त्यही भएर यस्तो मङ्नुन थेसिन्ने भनेको भए चाहिँ मिल्थ्यो। त्यहाँनिर यहाँनिर चाहिँ मगुन थेसिन्ने भएको छ, यो पनि मिलेन। अनि सनमुल छुरेको छेगुल सासुमिदा भन्ने कुरा मिल्ने कुरा भयो। उपहार दिने विचारले किताब किने भन्ने कुरा मिल्ने कुरा भयो है। एन्सर दुईकै हुन्छ। अनि वैसाय छ खार है, यहाँनिर चाहिँ मिस्टेक छ हल्का, खार भन्ने कुरा बुझ्नु पर्यो। रौर भन्ने ग्रामर छ, रौरो ग्रामरको पछाडि जहिले पनि के त चलायमान क्रिया आउनुपर्छ, यो चाहिँ मिलेन, किनभने वैसाय कम्पनीमा चाहिँ खार भनेको जान, बस चढे भन्ने कुरा चाहिँ हुँदैन, यहाँनिर चाहिँ त यो पनि मिलेन है। अनि त्यसै गरी नाल्सीका छुनिका मौसम तातो भएको चिसो भएकोले है, छुप्ताको छुनिका चिसो भएकोले तुकाउन भन्छ। बाक्लो ओसुल कपडा चाहिँ इबसयो लगाएँ भन्ने कुरा चाहिँ मिल्दैन, किनभने यो निका उनिका भन्ने ग्रामरले चाहिँ जहिले पनि पछाडिको वाक्यमा चाहिँ सुझाव दिन्छ, सल्लाह दिन्छ है, अरूको लागि बोलिदिन्छ। त्यही भएर चाहिँ के त लगाएँ भन्ने कुरा हुँदैन। इबुसेयो भनेको भए चाहिँ मिल्थ्यो, इबुसेयो लगाउनुहोस् भनेर भएको भए चाहिँ मिल्थ्यो। मौसम चाहिँ चिसो भएकोले तातो कपडा लगाउनुहोस् भनेको भए चाहिँ मिल्थ्यो है। यहाँनिर यो पनि मिलेन। एन्सर कति भयो त 2 को। अब नेक्स्ट क्वेसनमा जाऊँ। 6मा हेर्नु, यी साङ्जाई चोम आन्जदो दोयो भन्छ। आन्जदो भन्ने कि आन्जादो भन्ने? आन्जादो भन्नु पऱ्यो नि त यहाँनिर। यो कुर्सीमा चाहिँ अलिकति कृपया यहाँ बसी पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। मिल्ने कुरा चाहिँ हाम्रो के त यो भएन, आन्जादो हुनुपर्ने आन्जदो भएको छ। अनि 2मा छ सामुसिल आफे छुचा हादो दोयो भन्छ। छुचा हादो भन्ने कि छुचा हेदो भन्ने? हेदो भन्नु पऱ्यो नि त, आदो अदो अथवा हादा आएमा हेदो बनाउने है, अनि के त अ आएमा अ आएमा के त अदो बनाउने, यस्तो कुरा बुझ्नु पर्यो। अनि यहाँनिर छ यगी यस यहाँबाट चाहिँ थाम्बेरुल फी उदो दोयो भन्छ। फी ओदो हुनुपर्ने हो नि त, अदो लगाउनु पर्यो नि त। ऊ आएमा चाहिँ त हामीले अदो लगाउनु पर्यो, फी अदो दोयो भन्नुपर्नेमा चाहिँ फी उदो भएको छ, मिलेन। अर्को छिकचाङ यसो कार्यस्थलबाट चाहिँ साजिनुल चिगदो दोयो भन्ने कुरा छ, यो कुरा मिल्ने कुरा भयो। फाँसीमा ग आएको छ, यी पार्टिकल आएको छ भने अदो दोयो लगाउनु पर्यो। चिगदो दोयो भनेको फिल्म हलमा चाहिँ के त फिल्म हलबाट फोटा खिचे पनि हुन्छ भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। ल अब नेक्स्ट क्वेसनमा जाऊँ है त। ल यहाँनिर हल्का तपाईँहरूलाई चाहिँ मैले साथमा छ है खोगिनुन छाल खुप्ताबाट है, खुप्ता भनेको पोल्नु सेकाउनु भन्छ। खोगिनुन छाल खु अस मगया हेयो भन्ने कुरा मगया हेयो भन्छ, यो पनि मिलेन। किन मिलेन भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ है। हामीले चाहिँ अनुमित क्रियाको कुराहरू पढ्नुभएको छ भने अनुमित क्रियाको बारेमा। ल अर्को छ खोगिनुन छाल खुवस, हेर्नुहोस् न मगया हेयो भन्ने कुरा मिलेन, किन मिलेन तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ है त। अनि त्यसै गरी खोगिनुन छाल खुबस भन्ने कुरा पनि मिलेन, भोबेल स्वर आएमा चेन्ज गर्नु पर्यो हामीले, बलाई यहाँ चेन्ज भएन, मिलेन। त्यसै गरी खोगिनुन छाल खुवस भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो, बलाई चाहिँ हामीले उमा परिवर्तन गर्छौँ अनि अस आस लगाउँदाखेरि ऊ आएमा चाहिँ हामीले के त लगाउनु पर्ने हुन्छ अस है, खुवस। हेर्नुहोस् त खुवस भनेको पोलेर मगया हेयो खानै पर्छ अथवा खानु पर्दछ भनेर चाहिँ भन्न सकिन्छ। 4 नम्बरको एन्सर है त। ल नेक्स्ट क्वेसनमा जाऊँ। ल 8 नम्बर क्वेसनमा हेरौँ है त, कमेन्ट गर्न पनि सक्नुहुन्छ तपाईँले। यी साङ्जारुल अदि सिरुल कायो भन्छ, यो बाक्सलाई चाहिँ कहाँ लोड गरौँ त भनेर प्रश्न गरेको छ। सित्ता भनेको लोड गर्नु, दलाई चाहिँ हामीले भोबेल स्वरलाई भेट्छ भने दलाई चाहिँ रमा परिवर्तन गर्छौँ है, यहाँनिर परिवर्तन भएको छ। अनि फाचिम भयो भने त हामीले उल्कयो लगाउनु पर्यो, सिरुलकयो सुरुलकायो भन्छ है। कहाँ लोड गरौँ त, कहाँ लोड गर्ने हो भनेर चाहिँ प्रश्न गरेको छ। यसले चाहिँ फर्स्ट पर्सनसँग प्रयोग गरिन्छ। लौलकायो भनेको औँकी औँता औँकी औँता भन्छ, कहाँ लोड गरौँ त भनेर प्रश्न गरेको छ। वानली युज फर फर्स्ट पर्सनसँग प्रयोग गरिन्छ है। यसले चाहिँ प्रश्न गर्छ, जहिले पनि प्रश्न गर्छ यसले। यी साङ्जारुल अधि सिधसयो भन्ने कुरा, सिधयो भन्ने कुरा भएन, हामीले चेन्ज हुनुपर्ने भएन, सिरयो भनेको भए चाहिँ मिल्थ्यो। अनि यी साङ्जारुल के त अधि सिरस के त सिधसयो भन्छ, सिरसयो भएको भए त मिल्थ्यो, सिधसयो भनेको छ किनभने यो चेन्ज भएन, रमा परिवर्तन हुनुपर्ने भएन। अनि यी साङ्जारुल अधि सिरुल कयो भन्छ, हेर्नुहोस् त यो पनि मिलेन, सित्ताको त द हट्यो कहाँ गयो के थाहै भएन है त, यो कुरा चाहिँ यहाँनिर मिल्दैन। एन्सर के त हाम्रो एकको भयो त। 9 नम्बरमा जाऊँ। फुमुनिमुल भन्छ, थोवास नोङसारुल हागुइसयो नोङसाइरुल हागुइसयो भन्छ। अभिभावकले चाहिँ के त सहयोग गरिदिएर अथवा सहयोग त अभिभावकलाई चाहिँ के त सहयोग गरेर खेतीपातीको काम गरिरहेको छु भन्छ। हेरेर चाहिँ यहाँनिर मिल्ने कुरा चाहिँ आयो थोवास है। अनि त्यसपछि अरू पनि हेरौँ। नाल्सिगा छुमेन तुगाउन ओसुल इबसयो भन्छ। हेर्नुहोस् त मौसम तातो भयो भने बाक्लो कपडा चाहिँ लगाएँ भन्ने कुरा चाहिँ हुँदैन, किनभने मेनुमेनमा कहिले पनि हामीले पास्ट टेन्समा लगाउन सकिँदैन, किनभने यहाँनिर यसले चाहिँ के त काल्पनिक कुरा गर्ने हो। यस्तो के त चिसो भयो भने, यदि चिसो भयो भने तातो कपडा लगाउनुहोस् भन्ने कुरा चाहिँ भए मिल्थ्यो अथवा के यहाँनिर त्यस्तो कुरा छैन, किनभने हामी त यो हुनुको लागि चाहिँ के त हाम्रो यो बेलामा चाहिँ के त मौसम चिसो भएको बेलामा तातो कपडा लगाएँ भनेर चाहिँ मिल्न सक्थ्यो। मेनुमेनको सट्टामा चाहिँ पास्ट टेन्समा लगाउनको लागि चाहिँ मेनुमेनको सट्टामा चाहिँ लते उल्ते लगाउनु पर्छ मिल्नको लागि है। छुल्ते हेर्नुहोस् त छुल्ते भएको भए चाहिँ मिल्थ्यो। नाल्सिका छुल्ते तुकाउन उसुल इबसयो भएको भए चाहिँ मिल्थ्यो।
चिसो भएको बेलामा तातो कपडा लगाएँ भनेको भए मिल्थ्यो। यहाँनिर चाहिँ के त यो मिलेन, किनभने पास्ट टेन्समा मेनु मेल लगाउन मिल्दैन। यसले चाहिँ काल्पनिक कुरा गर्ने हो, यहाँनिर चाहिँ पास्टको कुरा चाहिँ आउँदैन यहाँनिर। अनि अर्को छ नेपाल साराम धुरिरुन हानगुक होइसाएछ इरुल हागो सिफयो भन्छ। यहाँनिर अरूको चाहना व्यक्त गर्दाखेरि सिफ हादा होइन है, सिफयो होइन, सिफ हादा लगाउनु पर्ने हुन्छ। सिफयो नभएर सिफ हादा अथवा सिफ हेयो लगाउनु पर्ने, यहाँनिर लागेन, त्यो पनि मिलेन। अनि यहाँनिर होइसा भन्ने कुरामा चाहिँ कहिले पनि यसो लाग्दैन, होइसा ए भन्ने कुरा चाहिँ हुन्छ है त, यो पनि ख्याल गर्नु होला। अनि चारमा छ छिगा यलसिमी खोङबु हातन हादनी भन्छ, दनी भन्ने ग्रामर छ यहाँनिर। खोङबु हादनी सिहमे हाब्गे खेसयो भन्छ। मैले चाहिँ मेहनतसँग अध्ययन गरेकोले परीक्षामा पास भएँ भन्छ। कहिले पनि तपाईँले दनी भन्ने कुरामा चाहिँ फर्स्ट पर्सन कहिले पनि आउँदैन। सेगा भन्छ, मैले भन्ने कुरा चाहिँ फर्स्ट पर्सन भयो, यहाँनिर दनी त्यस्तो कुरामा आउँदैन। यो दनी लाग्नुको लागि सेकेन्ड र थर्ड पर्सन है, सेकेन्ड र थर्ड पर्सन हुनुपर्दछ। हेर्नुहोस् है, सीमाजीले चाहिँ मेहनतसँग अध्ययन गरेकोले परीक्षामा पास भइन् भनेर चाहिँ भन्न सकिन्छ। तर चाहिँ मैले भन्ने कुरा चाहिँ हुनको लागि चाहिँ यहाँनिर खोङबु अनि हेत्तनी भएको भए चाहिँ मिल्थ्यो है, हेत्तनी भएको भए चाहिँ मिल्थ्यो पास्टमा है, हेत्तनी भएको भए चाहिँ मिल्थ्यो। छिगा यलसिमी है, यलसिमी खोङबु हेत्तनी सिहमे खाप्के खेसयो भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर यस्तो छैन, त्यही भएर चाहिँ यो पनि मिलेन। ल हामी चाहिँ एन्सर कति भयो त, एकको एन्सर है त। यहाँनिर फुमनिमुल थुवास नोङसा हिरुल हागो सिफयो भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, यो पनि भइहाल्यो है त। अब 11मा जाऊँ है त। जस्तो के भनेको छ भन्नुहुन्छ भने मासित्ता भनेको मिठो हुनु भन्ने बित्तिकै हामीले एडजेक्टिभ भब बुझ्छौँ, तर हो, तर हामीले इत्ता अप्ता भन्ने कुरामा चाहिँ जहिले पनि नुन लाग्नुपर्ने हुन्छ है। इत्ता र अप्तामा चाहिँ नुन भन्ने कुरा लाग्छ है ग्रामर, र त्यही भएर चाहिँ यहाँनिर मासिसुन भएको छ, मासिसुन भन्ने कुरा चाहिँ हुँदैन, मासिनुन भएको भए चाहिँ मिल्थ्यो है त, मासिनुन भएको भए चाहिँ मिल्थ्यो। मासिनुन पाङ्गुल मगसयो, मिठो रोटा चाहिँ खाएँ अथवा पाउरोटी खाएँ भन्ने कुरा चाहिँ यहाँनिर यो मिलेन। अर्को छ दुईमा एपुन ओनफिसुरुल सालकयो भन्छ। हेर्नुहोस् त, एपुदा भनेको सुन्दरी हुनु भन्छ है, एपुदा भनेको एकदमै सुन्दर हुनु है। अनि हाम्रो नउन भन्ने ग्रामर चाहिँ त एडजेक्टिभ भबसँग लाग्छ है, नुन भनेको चाहिँ त हाम्रो एक्सन भबसँग लाग्छ। यहाँनिर एपुदा सुन्दरी हुनु है, अनि हाम्रो एपुदाको दा काटेर एपुन भन्ने कुरा भयो, न फाचिम छैन है, नलाग्यो। वन फिचुरुल सालकयो भन्ने कुरा भयो, किन्ने छु। अर्को छ थबुन भन्छ। थबुन हाम्रो के त भोवेल स्वरलाई भेट्यो भने चाहिँ के त ब चाहिँ उमा परिवर्तन हुनुपर्ने भएन, यहाँनिर पनि मिलेन है। थउन भएको भए चाहिँ मिल्थ्यो, थबुन भन्ने कुरा हुँदैन। थउन नाल्सिनुन आन्छ्वा हाम्निदा भन्छ, मन पर्दैन भन्छ, यो गर्मी मौसम चाहिँ मन पर्दैन भनेको छ, यहाँनिर यो कुनै मिलेन। अनि मरिगा चाम्नुन भनेर भन्छ, चालबुन हुनुपर्ने, यहाँनिर फाचिमा आएर चाहिँ हाम्रो के त उन हुनुपर्ने हो नि त, फाचिमा आएमा त यहाँतिर भएन, त्यो पनि मिलेन है त। टाउको त कपाल छोटो भएको मानिस चाहिँ मेरो साथी हो भन्ने कुरा चाहिँ भन्न खोजेको थियो, तर यहाँनिर मिलेन वाक्य। एन्सर कति भयो त, 2 को एन्सर। अब 12 नम्बरमा जाऊँ, के कुरा दिएको छ हेरौँ है त, यहाँ पनि बुझ्नुपर्ने ग्रामर छ, एकदमै ध्यान दिएर बुझ्नु होला। छिप छङनिरुल कुन्नास छिपदुरिरुल हासेयो, घर व्यवस्थापन सकेर घर पैँचो गर्नुहोस् भनेर भनेको छ। किन मिलेन भन्नुहुन्छ भने अथवा किन मिल्यो भन्नुहुन्छ भने यहाँनिर मैले अगाडि पनि भने तपाईँलाई चाहिँ गा पार्टिकल आएमा अथवा इ र गा पार्टिकल आएमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ, कुन्नादा नै लगाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ रुलुल पार्टिकल आएमा है, रुलुल पार्टिकल आएमा चाहिँ कुन्नेदा नै लगाउनु पर्ने हुन्छ। यति कुरा बुझ्नुहुन्छ। यहाँनिर रुलुल पार्टिकल आएको छ, लगाउनु पर्ने हुन्छ, हामीले कुन्नेदा लगाउनु पर्नेमा हामीले चाहिँ यहाँनिर कुन्नादा भएको छ भएन, कुन्नास भएको छ भएन। अनि त्यसै गरी दुईमा छ, यहाँनिर पार्टिकल के आएको छ क्रियामा, रुलुल पार्टिकल आएको छ, कुन्नेसा नै हुन्छ है त। रुलुल पार्टिकल आएमा चाहिँ कुन्नेदा लगाउने है, अनि इगा पार्टिकल आएमा चाहिँ कुन्नादा लगाउने। त्यही भएर एन्सर नम्बर 2 को छिप छङनिरुल कुन्नेस छिप दुरिरुल हासेयो भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। अनि अर्को छ यहाँनिर चाहिँ यसलाई चाहिँ ने बनाउनु होला है त, यसलाई चाहिँ कुन्ने बनाउनु होला, कुन्नेस, यहाँनिर मिस्टेक छ हल्का, यसलाई कुन्नेस है त। ल छिप छङ्नी हेर्नुहोस् त, छिप छङ्नी भन्ने कुरा छ, यहाँनिर पार्टिकल के आएको छ भन्ने कुरा बुझ्नु पर्यो। के छ, हामीले चाहिँ यहाँनिर छङ्नी भन्ने कुरा फाचिम भएको भए चाहिँ हामीले के त छङ्नी गा हुनुपर्ने, छङ्नी भएको छ यहाँनिर, यहीँतिर मिलेन है, यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि त्यसै गरी 4मा छ छिप दुरी गा है, छिप दुरी गा भन्छ, सरी छिप छङ्नी गा कुन्नेस भन्ने कुरा बुझ्नु होला। यहाँनिर हल्का मिस्टेक छ, कुन्नेस बनाउनु पर्ने मैले कुन्नाता नै भएको छ, सही छ, तर यसलाई चाहिँ त यस्तो मेट्दाखेरि त सही छ, तपाईँले चाहिँ यसलाई गलत बनाएर चाहिँ गर्नु होला है त। कुन्नेस छिप दुरीहरू हासे भन्ने कुरा चाहिँ यहाँनिर मिलेन, यो पनि किन मिलेन भन्नुहुन्छ भने हाम्रो के त यसमा चाहिँ गा पार्टिकल आएमा चाहिँ कुन्ने त लगाउने होइन, हामीले चाहिँ के त कुन्नेस नै के त हाम्रो के त कुन्नेस नै लगाउनु पर्ने हुन्छ, त्यही भएर यो पनि मिलेन। एन्सर नम्बर कति भयो त 2 को भयो। तर यस्तो गर्दाखेरि त मिल्छ, यो चाहिँ मिल्छ वाक्य है, यो चाहिँ मिल्छ। तपाईँले चाहिँ यहाँनिर हल्का यसलाई चाहिँ सपार्नु होला है त, यसलाई चाहिँ बिगारेर चाहिँ तपाईँले चाहिँ छान्न सक्नुहुन्छ। ल एन्सर नम्बर त हाम्रो 2 को भयो र हुन पनि 3 को पनि हुन्छ यस्तो हेर्दाखेरि त है त। ल यसलाई चाहिँ माइन्ड नगर्नु होला है त। अब नेक्स्ट क्वेसन, एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर आएको छ, तपाईँलाई धेरै सहयोग मिल्नेछ, कतिजनालाई थाहा छैन है त यो कुरा, मैले पहिले नै भन्छु। 13 नम्बरमा छ छनुन नाल्सिन हागो सिफयो, म चाहिँ पातलो हुन चाहन्छु। छनुन नाल्सिन हेजीगो सिफयो, म पनि म के त पातलो हुन चाहन्छु। छनुन नाल्सिन हागो सिफयो, म पनि पातलो हुन चाहन्छु। सीमा सिनुन हानगुके खागो सिफयो, कोरिया के त सीमाजी चाहिँ कोरिया जान चाहन्छन् भन्छ। अब बुझ्नु पर्यो यहाँनिर, म चाहिँ पातलो हुन चाहन्छु भन्छ। यो नाल्सिन हादा भन्ने कुरा चाहिँ कुन भव हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो नाल्सिन हादा भनेको पातलो हुनु भन्ने एडजेक्टिभ भबसँग कहिले पनि तपाईँले गो सिफयो लगाउन मिल्दैन है, बुझ्नुभयो। नाल्सिन हादा भनेको पातलो हुनु भन्ने कुरा चाहिँ एक्सन के त एडजेक्टिभ भब एक्सन भव होइन नि त, यो त एक्सन भबसँग मात्रै लगाउने हो हामीले गो सिफयो है। यहाँनिर एक्सन भब नभएर यो चाहिँ एडजेक्टिभ भब हो। एडजेक्टिभ भबसँग चाहिँ तपाईँले चाहिँ भिएसटीमा आ र अ अरू पनि छ प्लस जी गो सिफयो भन्ने कुरा चाहिँ हुन्छ है। आ अ जी गो सिफयो भन्ने कुरा चाहिँ यहाँनिर एडजेक्टिभ भबसँग लगाउन मिल्छ, अथवा सिफयो अथवा सिफ हादा, बुझ्नुभयो। त्यही भएर चाहिँ हाम्रो एन्सर कति हुन्छ 2 को। छनुन हाल्सिन हेजीको सिफयो हो, हादा आएमा हेजीको सिफयो हो, म चाहिँ के त पातलो हुन चाहन्छु भन्ने कुरा चाहिँ यहाँनिर मिल्ने कुरा भयो। फर्स्ट पर्सनसँग चाहिँ के लागेको छ यहाँनिर सिफयो लागेको छ, यो कुरा पनि बुझ्नु पर्यो। अर्को छ यहाँनिर म चाहिँ नाल्सिन हागो सिफ हेयो भन्छ, यो पनि मिलेन, किनभने यहाँनिर म भन्ने कुरा चाहिँ पातलो हुनु भन्ने कुरा चाहिँ यहाँनिर एडजेक्टिभ भबमा चाहिँ के त गो सिफ हादा भन्ने कुरा छ। हादामा चाहिँ के त कहिले पनि के त हाम्रो सेकेन्ड पर्सनसँग लाग्ने कुरामा चाहिँ यहाँ फर्स्ट पर्सनसँग लागेको छ, यो पनि मिलेन। अनि यो पातलो हुनुमा चाहिँ के त हाम्रो यो हेजीको लगाउनु पर्ने यहाँनिर के त हागो भएको छ, यो पनि मिलेन है त। अर्को छ यहाँनिर सीमाजी चाहिँ कोरिया जान चाहन्छन् भन्छ। अरूको चाहना व्यक्त गर्दाखेरि सिफयो होइन सिफ हादा लगाउनु पर्ने हुन्छ। एन्सर कति भयो त 2 को है त। अब नेक्स्ट क्वेसनमा जाऊँ। के भनेको छ भन्नुहुन्छ भने जस्तो सीमा सिनुन हानगोके खागो सिफ हेयो भन्छ। हेर्नुहोस् त, सीमाजी चाहिँ कोरिया जान चाहन्छन्, मिल्ने एन्सर ए नै हुन्छ, किनभने पछाडि चाहिँ त के आएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सिफ हेयो आएको छ, यसले चाहिँ अरूको चाहना व्यक्त गर्दछ है, क्वेसन पनि गर्न मिल्छ। अनि सीमा सिनुन तुङतुङ हागो है सिफ हेयो भन्छ। हेर्नुहोस् त, मैले तुङतुङ हादा भनेको मोटो हुनु एडजेक्टिभ अब हो, एडजेक्टिभ भबसँग चाहिँ कहिले पनि तपाईँले चाहिँ गो सिफ हादा हेयो भन्ने कुरा लगाउन मिल्दैन। तपाईँले चाहिँ सिधै तुङतुङ हेजीको सिफ हेयो भनेको भए चाहिँ मिल्थ्यो है, तुङतुङ हेजीको सिफ हेयो भनेको चाहिँ मिल्थ्यो, तर यहाँनिर मिलेन। अनि तर छ 3मा त हाम्रो सीमा सिनुन तुङतुङ हेजीको यहाँनिर चाहिँ मिल्यो, तर यहाँनिर पछाडि मिलेन, किनभने फर्स्ट पर्सनसँग लाग्ने कुरामा चाहिँ यहाँनिर के त सीमाजी चाहिँ के त सेकेन्ड पर्सन हो नि त, त्यही भएर चाहिँ सिफ हेयो भएको भए चाहिँ मिल्थ्यो, यहाँनिर त सिफ हेयो भएको छ, मिलेन। अनि राम छिबे भन्छ, रामको घरमा चाहिँ खामेन गयो भने उमाक थुरसयो सङ्गीत सुने भन्छ, सुने भन्ने कुरा चाहिँ मिलेन, गएको बेलामा सुने भनेको भए चाहिँ मिल्थ्यो है, पास्ट टेन्समा लाग्दैन। मेन एन्सर कति भयो त 1 को एन्सर है त। ल अब अन्तिम क्वेसनमा जाऊँ, एकदमै बुझ्नुपर्ने कुरा आएको छ यहाँनिर। जस्तो छिन्गुदुरी खिदारी गीते मुनि पाल्ली खाप्सिदा भन्छ, साथीहरूले पर्खेको कारणले गर्दा चाहिँ छिटै जाउँ भन्छ। जाउँ भन्ने कुरा जहिले पनि तपाईँले चाहिँ सल्लाह दिने, सुझाव दिने है, प्रस्ताव राख्ने कुरा हो।
यस्तो कुराहरूमा चाहिँ कहिले पनि गीतेमुनि आउँदैन। गीतेमुनि भन्ने ग्रामरमा चाहिँ त यो सुझाव दिने, सल्लाह दिने कुराहरू अथवा यस्ता कुराहरू चाहिँ कहिले पनि आउँदैन शब्दको इन्डिङमा, त्यही भएर चाहिँ यो पनि मिलेन है। यसले चाहिँ पोजिटिभ र नेगेटिभ कुराहरू गर्छ, पोजिटिभ कुरा पनि गर्छ, नेगेटिभ कुरा पनि गर्छ, अथवा सकारात्मक कुरा पनि गर्छ, नकारात्मक कुरा पनि गर्छ। अनि दुईमा छ यो मिलेन है त। किन मिलेन? पछाडि के आएको छ? बस सिधा अपसिधा भन्ने कुरा आएको छ। यो भनेको चाहिँ त सुझाव दिने, सल्लाह दिने कुरा भयो है, अथवा जाउँ भनेर उसले सल्लाह दियो भन्ने कुरा चाहिँ यहाँनिर यो ग्रामरमा चाहिँ कहिले पनि आउँदैन। छेउटुपा हेर्ने, मिलाउने है त ग्रामरहरू त। अनि छिनगुदुरी साथीहरूले चाहिँ खिदारी के त खिदारी नुन फारामे पाल्ली खालकायो भन्छ, यो कुरा पनि मिलेन। यो नुन फारामे भन्ने कुरामा चाहिँ लकायो यस्ता के त लकायो उल्कायो भन्ने यस्ता प्रस्ताव दिने, सुझाव दिने कुराहरू चाहिँ कहिले पनि आउँदैन। किनभने मैले अगाडि पनि भने यो नुन जस्तो नुन फारामे भन्ने कुरा छ, यो चाहिँ प्राकृतिक कुरामा लाग्छ, यो कुरा पनि बुझ्नु सकिन्छ। अनि पछाडिको कुराहरू हेर्दाखेरि लौल्कायो भन्ने कुरा चाहिँ सुझाव दिने कुरा हो नि त, जाउँ अथवा त औँ कि भन्ने कुरा चाहिँ सुझाव दिने कुरा भयो। यस्तो कुरामा पनि तपाईँहरूले चाहिँ यसमा लगाउन मिल्दैन है, यो कुरामा पनि लगाउन मिलेन, माथि पनि लगाउन मिलेन सुझाव दिने ग्रामरहरू। अर्को छ यहाँनिर छिनगुदुरी खिदारिउनिका पाल्ली खाप्सिदा भन्ने कुरा छ। निका उनिकामा चाहिँ त हाम्रो लगाउन मिल्छ, तर यहाँनिर फाचिम के आएको छ भन्ने कुरा चाहिँ जस्तो हाम्रो यो ऊ नआउनु पर्ने, जस्तो किन खिदारिदा भन्ने त खिदारिनिका हुनुपर्ने, खिदारिउनिका भएको छ, मिलेन यहाँनिर। ल अर्को छ अन्तिममा छिनगु दुरी है, साथीहरूले चाहिँ खिदारी थेनिका पर्खिनेवाला छन्, पाल्ली खापसिदा सँगै जाउँ भन्छ, छिटै जाउँ भनेर भन्छ है त। साथीहरू पर्खिनेवाला छन्, छिटै जाउँ है भनेर चाहिँ उसले सुझाव गरेको छ। सुझाव दिने कुरामा जहिले पनि हाम्रो लौल थेनिका भन्ने कुरा आउँछ। यो चाहिँ त हाम्रो सुझावसहितको अथवा के त हाम्रो अपेक्षासहितको सुझाव दिन्छ यसले, जहिले पनि के त हाम्रो सुझाव दिन्छ यसले, बिचमा के त फ्युचर टेन्स आउँछ। साथीहरू पर्खिनेवाला छन्, छिट्टै जाउँ है भनेर चाहिँ उसले भनेको छ। त्यही भएर चाहिँ मिल्ने एन्सर के त हाम्रो चारमा हुन्छ। यसमा जहिले पनि हाम्रो त सुझाव दिने, सल्लाह दिने ग्रामरहरू आउँछ लौल थेनिका भन्ने ग्रामरमा। यसको डिटेलमा चाहिँ हामीले पढ्नेछौँ अर्को भिडियोमा है त। ल कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँहरू चाहिँ वाट्सएपमा जोइन हुन सक्नुहुन्छ भने, हाम्रो चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा जोइन हुन सक्नुहुन्छ यो नम्बरमा। ल तपाईँलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र तपाईँहरूले चाहिँ सबैजनाले कमेन्ट गर्नु होला एकचोटि भिडियो कस्तो लाग्यो। तपाईँहरूले चाहिँ यस्तै अरू अरू भिडियोहरू ल्याउनुको लागि तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्नु होला है त। ल आजलाई यति नै गरौँ,